पुस्ता हरेक गाउँ, हरेक बस्ती, हरेक घरबाट आफ्नो क्षेत्रमा उभिएको छ। विशेषतः हामी आज यस कार्यक्रममा विरोध सभा मात्र नभइकन यो देश समृद्धताको बाटोतर्फ जानुपर्छ, यो देश सत्मार्गमा जानुपर्छ भनेर एउटा अघि नै सुदीप सरले भने जस्तो आगोको सानो झिल्को मात्र उभिएका हो। यदि यसलाई फु गरेर निभाउन कोसिस गर्यो भने एउटा दरिलो ज्वालामुखी पनि फुट्न सक्ने यही युवामा तागत रहेको छ। तसर्थ सम्पूर्ण शासकहरू जसले चाहिँ यस देशलाई भ्रष्टको बाटोमा डोराइरहनु भएको छ, अराजकताको बाटोमा डोराइरहनु भएको छ, कृपया खबरदार गर्न चाहन्छु। यदि पुस्तालाई, जेनजी पुस्तालाई हजुरले सामान्य लिनुभयो भने यसको आगा ज्वालामुखीसम्म पुग्दाखेरि हजुरहरू पनि तहस नहस हुन सक्नुहुन्छ। आज नेपालको परिस्थिति हेर्ने भने विकट, एकदमै ग्रामीण क्षेत्रमा सिटामोल पनि नपाएर मान्छेहरू मृत्युको दोसारमा पुग्नु पर्ने अवस्था रहेको छ। के साँच्चीकै सिटामोल नपाएर मर्नु नै पर्ने हाम्रो नेपालीको भविष्य सपना हो त? पक्कै पनि होइन। तसर्थ नेपालीहरू सबै पैसाको कारणले मात्र, यो राज्यको कुशासनको कारणले गर्दाखेरि मर्नु हुँदैन। तसर्थ हामी सदैव जेनजी पुस्ता यो समाजको पक्षमा, यो राष्ट्रको पक्षमा सदैव अगाडि बढिरहन्छ। जहिले पनि पार्टीगत व्यक्तित्वहरूलाई सत्तामा पुर्याउनको लागि भर्याङको रूपमा मात्र युवा पुस्तालाई प्रयोग गरिएको छ। आज पनि धेरै व्यक्तिहरू राजनैतिक पद बाहर गरेर राजनैतिक प्रतिनिधित्व गर्ने व्यक्तिहरू यो विरोध सभामा आउनु भएको मैले देखेँ। तर मलाई थाहा छ, मलाई विश्वास छ, नेपाल आमालाई साक्षी राखेर उहाँहरूले पार्टीगत चिजहरू त्यागेर साँच्चीकै नेपालको पक्षमा, अहिलेको निरङ्कुश शासनको विरुद्धको पक्षमा, भ्रष्टाचार व्यतिथिको विरुद्धको पक्षमा उभिएर आफ्नो आत्मालाई साक्षी राखेर आउनु भएको छ भन्ने आह्वान महसुस गरिरहेको छु। तसर्थ हामी सबै नेपाली, विशेष गरी जेनजी पुस्ता सदैव खबरदारी गर्नको लागि पहली कदम सीमामा बस्ने रक्षकहरू जसरी नै अगाडि बढिरहेको छ। तसर्थ यी रक्षकहरूलाई भक्षक बनाउनको लागि तुल्लिने सम्पूर्ण नेतागण र यो निरङ्कुश शासनलाई नेतृत्व गर्ने केही नेताहरू यस्ता छन् जसले आफ्नो नेपाली समुदायको कृषिदेखि लिएर सामान्य जीवनशैली यापन गर्ने व्यक्तिहरूको ट्याक्सलाई दुरुपयोग गरेर अहिले नेपोकिड भनेर अहिले सामाजिक सञ्जालमा देखिरहेको छ। के साँच्चीकै एउटा किसानले दिएको ट्याक्स, एउटा किसानले दिएको करबाट उनीहरूको छोरछोरीलाई रमाइलो गरेर दिएको हो त? पक्कै पनि होइन। तसर्थ खबरदार रहोस् सम्पूर्णलाई जसले यो अनैतिक क्रियाकलाप गरिरहेको छ। अब युवा गाउँ गाउँ बस्ती बस्तीबाट सडकमा उत्रिसकेको छ। यसभन्दा विगतमा हेर्ने भने इन्डोनेसिया, बङ्गलादेश, श्रीलङ्कामा जुन विगत युवाहरूले गरेको थियो त्यो फेरि नेपालमा दोहोरिन नपरोस्। यो दोहोऱ्याउन नेपाली युवाहरू तयार छ। तसर्थ सबैजना यो भ्रष्ट शासनबाट मुक्त भएर यो समृद्ध नेपालको लागि अगाडि बढ्नुहोस् भन्ने अपेक्षाको साथमा हामी सम्पूर्ण युवाको तर्फबाट हामी झकझकाई मात्र रहेका छौँ। यदि यस्तै पारा हो भने हामी संसद भवन फोड्न पनि तयार रहनेछौँ। यो शान्तिपूर्ण र्याली रहेको छ, शान्तिपूर्ण रूपमा यो सिर्जना गरिएको यो भेला रहेको छ। यो शान्तिलाई आक्रामक र अशान्तिपूर्वक नबनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जो जहाँबाट आउनुभएको छ, स्वतःस्फूर्त रूपमा आउनुभएको छ। आज हरेक घरका बुवा आमाहरू अचम्मित पर्नुभएको छ। कहिल्यै बाहिर खेल्न जा भन्दा पनि नजाने सानो आफ्नो छोराछोरीहरू आज प्रोटेस्टमा म जाने हो भनेर बुवा आमालाई भन्दाखेरि बुवा आमा पनि गौरवान्वित महसुस पक्कै गर्नुभएको छ। यसरी नै देशको पक्षमा हजुरको आवाज दरिलो ढङ्गबाट आउनै पर्छ र हामी सदैव एकजुट भयो भने हामीलाई कसैले पनि फोड्न सक्दैन भन्ने आशा र विश्वासको साथमा सबैजनाले एकचोटि आफ्नो पुस्ताको लागि जोरदार ताली बजाइदिनु होला र सम्पूर्ण बीच यो शान्तिपूर्ण रूपमा यो कार्यक्रमलाई सम्पन्न पार्नको लागि साथ दिनुहुनेछ भन्ने अपेक्षाको साथमा म।